दर्शकबिन अभिनेता सलोन बस्नेत र उनकी श्रीमती करिश्मा केसीले आज बच्चालाई जन्म दिएका छन्। ललितपुर स्थित मेडिसिन अस्पतालमा करिश्माले छोरीलाई जन्म दिएका हुन्। आज बिहान 7:45 बजेतिर करिश्माले पहिलो सन्तान जन्म दिएका हुन्। सलोनका बुवा शोभित बस्नेतका अनुसार आमा र बच्चा दुवै स्वास्थ्य अवस्था राम्रो छ। नानी र आमा दुवै स्वास्थ्य अवस्था ठिक छ। अस्पतालले हामीलाई बच्चा जिम्मा लगाइसकेको छ। आमा खुवाउने औँसीका दिन नातिको आगमन शोभित खुसी छन्। उनी भन्छन्, आमाको मुख हेर्ने नातिको औँसीकै दिन आइन्। सलोन र करिश्मा 79 मङ्सिरमा विवाह बन्धनमा बाँडिएका थिए।